र यो घर बनिसकेपछि छर्लक्क कति पैसा हामीले खर्च गरेका थियौँ, कति पैसा सहयोग आएको थियो र चट्ट पेन्टिङ लगाएर चटक्क 2 घन्टाको ब्लगिङ बनाएर हाल्छु मैले यो घरको। जुन घर सक्ने दिन घर सकेर भ्याएर यो घर बनिसकेपछि नेपालको झन्डा राख्नुपर्छ है भनेर मलाई भन्नुभएको छ। त्यो चाहिँ गर्न मिल्दैन गाइस। हामी नेपालीले सहयोग गरेर बनाएको घर हो, यो इन्डोनेसियाको देश हो र भित्र चाहिँ राख्न मिल्छ है नेपालको झन्डा, तर बाहिर चाहिँ राख्न मिल्दैन। त्यो चाहिँ मिल्दैन, हामीले त्यसो भन्न पनि मिल्दैन, त्यो यहाँ राख्नै मिल्दैन किन नराम्रो। हेलो गाइस, नमस्ते सबैजनालाई। ल हेर्नुहोस् घरको प्लास्टर, चिटिक्क घर, कति राम्रो घर देखिएको छ, राम्रो देखिएको छ है। र कामदारहरू खाना खाँदैछन् यहाँ, उनीहरू बसेर खाना खाँदैछन्। खाना खाने टाइम भयो, 12 बजेको छ इन्डोनेसियाको, आजको यहाँको 16 तारिक हो। ल यसको अब यता पछाडिको भाग पनि प्लास्टर भइसकेको छ। अनि धेरैजनाले भन्नुभएको थियो हिजो इन्डोनेसियामा भूकम्प आएको थियो, धेरैजनाले भन्दै हुनुहुन्थ्यो इन्डोनेसियामा भूकम्प आएको थियो, त्यता केही भएन, खै यतातिर चाहिँ थाहा भएन, उता आचेतिर चाहिँ भूकम्प आएको थियो अरे। मेरो बुढीले भन्दै थियो हिजो धेरै ठुलो हल्लाइरहेको थियो अरे जमिन भन्दै थियो। है यतातिर नि काम हुँदैछ, यता सकिन लागिसक्यो है। अहिलेका कामदारहरू चाहिँ छिटा छन् कि एकदम छिटो गर्छन् कामहरू यिनीहरूले, तपाईँहरू देख्न सक्नुहुन्छ। सिमेन्टहरू पनि त्यति फाल्दैनन् यी। अनि यी यो साइडमा पनि प्लास्टर हुँदैछ, यी तपाईँहरू देख्न सक्नुहुन्छ। यो बिहानमा मात्रै 6जनाले माथिको यत्रो हानिसकेछन् प्लास्टर, यो त धेरै लामो छ नि। अहिले यहीँ यहाँ गर्दैछन्, खाना खाँदैछन्, खाना खाएपछि फेरि गर्लान् होइन। अनि अब त्यस्तै हो यो भुइँ पनि, अब यो भुइँलाई भोलि मात्रै ढलाई, भुइँ ढलाई भोलि हुन्छ होला, आज भ्याउँदैनन्। अब तपाईँहरूले त भन्नुहुन्छ होला कति खालि त्यही भिडियोहरू मात्रै देखाएको घरको, अब यसको अपडेटहरू चाहिँ तपाईँलाई दिइराख्नु मन लाग्छ। अनि अर्को कुरो यहाँको पनि प्लास्टर भइसकेछ, यो अगाडिको भाग पनि प्लास्टर भइसकेछ। अब यो भाग मात्रै छ भित्रको लागि, यो भाग मात्रै, यो एरिया र उताको साइडको एरिया, यो त भ्याइसक्यो यताको एरिया। यी यस्तो बैमानी काम गर्छ कि पुरानो कामदारहरूले। ल हेरौँ न, सिमेन्टहरू यत्रो मसलाहरू बनाएर यहाँ फालेर हिँड्छ। यो तिनीहरूलाई यो प्लास्टर गर्न 3 दिन लाग्यो, यो एउटा रुमको प्लास्टर गर्न तिनीहरूलाई। त्यस्तो खाले थियो कामदारहरू। नयाँ कामदार भएर अहिले ठिक भएको छ मजाले। अब काम चाँडै सकिन्छ होइन। तपाईँहरू पनि ढुक्क बस्नु। तपाईँहरूले पनि धेरैजनाले सोध्नु भएको थियो घर कहिले सक्ने हो, घर कहिले सक्ने हो भनेर सोधिराख्नु भएको थियो मसँग। म पनि चाँडै सकेर म पनि आफ्नो गन्तव्यतिर लाग्छु भन्ने आश थियो, तर न पुराना कामदारहरूले साह्रै झुल्लाए हामीलाई। आउँछौँ बेलुकी बिहान आउँछौँ, अनि त्यहाँबाट आएर भेट्छौँ उनीहरूलाई, गरिदिन्छौँ, हामी गर्छौँ। अस्ति मैले यो नयाँ कामदार खोज्नुभन्दा अघिल्लो दिन आएर भेटेर यो जग्गा फेरि सबैजनाले भन्नुभएको थियो जग्गा भाउजूको नाममा भइसकेछ है। यो घरको जति पनि यो घरको जग्गा, यो घरको मात्रै, यो पछाडिको होइन, यो 3जनाको नाममा छ यो जग्गा है। यहाँबाट परैसम्म उता तेलखेती छ, 3जनाको नाममा छ यो जग्गा। र यो जग्गा 3जनाको नाममा चाहिँ यो घडेरी जुन घर बनेको जग्गा चाहिँ भाउजूको नाममा भइसकेको छ। तपाईँहरू ढुक्क हुनुहोस्, त्यसमा डराउनु पर्ने नै छैन। धेरैजनाले सोध्नुभएको थियो आफन्तीहरू पनि गतिलो रहन्छन्, दाजुभाइ पनि गतिलो रहेनछन्, अनि बाबुआमा छैनन्, बडा बाबुको नाममा जग्गा भोलि बिहान तलमाथि हुन्छ भने बच्चाहरूको बिचल्ली हुनसक्छ है भनेर धेरैजनाले सोध्नु भएको थियो। र हामीले चाहिँ त्यसको लागि एकदम ध्यान दिएर बसन्त तामाङ दाई र म गएर त्यो जग्गा नाप्नेलाई बोलाएर उसले जग्गा नापेर अनि त्यो मान्छेले चाहिँ तिमीहरूले राम्रो काम गरेको रहेछौ, यस्तो रहेछ नेपालमा त, अब हाम्रो यहाँ चाहिँ यस्तो हुँदैन, यो जसरी पनि मैले त्यसकै नाममा गरिदिन्छु भनेर जग्गा चाहिँ भाउजूको नाममा भइसकेको छ यो जग्गा। अब यो जग्गाको लागि पिरै मान्नु पर्दैन है। पहिला धेरैजनाले भन्नुभएको थियो भोलि बिहान तलमाथि हुनसक्छ, मलाई भन्नुभएको थियो नि त, तलमाथि हुनसक्छ, जग्गा भाउजूको नाममा छैन, भोलि बिहान ए घर राम्रो बनेपछि होइन त त्यही अनेकौँ हुनसक्छ है भनेर भन्नुभएको थियो नि। त्यही भएर हामीले चाहिँ भाउजूको नाममा जग्गा गरिसकेका छौँ। र यो घरको पनि यो अगाडि पनि तयार हुँदैछ। अनि आज मैले एउटा विशेष तपाईँलाई भन्न गइरहेको छु। एकजना कोरिया बस्नेले धेरैजना उहाँले भन्नुभएको थियो इन्डोनेसियाबाट पनि, इन्डोनेसियनले पनि सहयोग गरेर हो भनेर हामीलाई नेपालको 55,000 जति पैसा आएको छ रकम। त्यो रकम चाहिँ उहाँले भन्नुभएको छ नानीहरूको स्कुलको लागि खर्च। र मैले पहिला नानीहरूलाई भाउजूलाई एकै ठाउँमा राखेर सोध्छु, त्यो पैसा ऋण तिर्नको लागि तिर्ने कि नानीहरूको स्कुलको लागि? किन भन्दा ऋण अझै 8 जुत्ता जति यहाँको नेपालको समथिङ 70-75 हजार जति ऋण छ। दाइ मर्नुभन्दा अगाडि बाइक किन्न भनेर लिएको ऋण रहेछ ब्याङ्कबाट, त्यो चाहिँ भाउजूको नाममा। त्यसैले जो पैसा चाहिँ मैले के सोचेको छु भन्दा भाउजूको ऋण तिर्दिने, तर उहाँहरूले भन्थ्यो नानीहरूलाई नै त्यो पैसा दिएर, उहाँहरूले भन्नुभएको थियो कि मलाई नानीहरूलाई नै पैसा दिएर यहीँको भाषामा इन्डोनेसियाको मान्छेहरूले यसो यसो भनेछन्, भिडियो गराएर पठाउनु भनेछन् भन्नुभएको छ। र म त्यो नानीलाई पनि सोध्छु र त्यो पैसा पनि दिन्छु। पैसा निकालेर लिएर आएको छौँ, पैसा बसन्त दाईको नाममा आएको र हामीले ऐन निकालेर लिएर आएको छौँ। त्यो पैसा पनि नानीलाई दिएर ल नानी यो पैसा स्कुलको लागि तैँले खर्च गर्ने हो कि तिमीहरूले ऋण तिर्ने हो भन्ने पर्छ भन्ने हाम्रो त्यो जानकारी गराउनु छौँ कि हामीले त्यो चाहिँ त्यो पैसा चाहिँ ऋण तिर्ने कि नानीहरूले नै स्कुलको लागि खर्च गर्ने, किन भन्दा ऋण छ, त्यो ऋण तिर्ने उपाय केही पनि छैन। यो पम ओइल काट्छन्, धेरै आयो भने एकचोटि काट्दाखेरि 400-500 यहाँको नेपालको 4-5 हजार त आउँछ। रासन ल्याउनु पऱ्यो त्यो, अब त्यो ब्याङ्कको ऋणहरू अस्ति मैले रासन ल्याउनु भनेर दिएको भाउजूलाई पैसा पनि ब्याङ्कको ऋण तिर्न लागेको भएछ भाउजूले। त्यही यो कुरो धेरैजनाले मलाई भन्दै हुनुहुन्थ्यो स्कुल जस्तै लामो भयो घर भन्नुभएको थियो। अब लामो पनि किन नभोस् होइन, भित्र दुईवटा रुम, एउटा हल, अनि त्यहाँबाट किचन, टोइलेट, बाथरुम सबै गर्दाखेरि लामो नै भयो। यो पहिल्यैकै नापोमा बनाएको, पहिला घर जतिमा उसमा एरियामा थियो त्यति एरियाबाटै यो जग खनेर बनाएको हो क्या यो घर होइन। अनि अर्को कुरो, यो घर भत्काउने दिन गाइज, यो घर भत्काउने दिन त्यसको अघिल्लो राति चाहिँ म सुतेको थिइनँ क्या, सुतेको थिइनँ। खास बसन्त तामाङ दाइले त मलाई यसो भन्नुभएको थियो, भाइ यो घर नभत्काउँ होइन, यो घर भत्काएर बनाउन थाल्यो भने धेरै खर्च हुन्छ भाइ, यो घर नभत्काउँ र यो घरलाई बरु मकिएको काठहरू फेरेर चिटिक्क बनाइदिउँ, जति हाम्रो बजेटले सक्छ त्यसबाट गरेर यो टिन फेरिदिउँ बरु भन्नुभएको थियो दाइले चाहिँ। अनि मलाई चाहिँ एकजनाले नेपालबाट उहाँले फोन गरेर, जुन मैले भिडियो हालिसकेपछि 2-3 दिन पछाडि मलाई फोन गर्नुभएको थियो। हामीले त भिडियो बनाएको लगभग 2 हप्ता 3 हप्तापछि बल्ल घर भत्काउनु सुरु गरेको नि त। म त आएर पहिला भिडियो बनाएर फेरि आचे गएर 4-5 दिन घरमा बसेर अनि त्यहाँबाट आएपछि बल्ल घर भत्काएको नि त। अनि उहाँले मलाई भन्नुभयो, भाइ तपाईँ चिन्तै नगर्नु, नेपालबाट फोन गरेर है मेसेन्जरमा, उहाँ मेसेज अझै पनि एक्टिभ छ, मलाई ब्लक गर्नुभएको छैन, तर उहाँ चाहिँ कुरा गर्नुहुन्न, लाज पनि हुँदैन उहाँलाई धेरै भन्दा है, लाज हुन्छ हुँदैन, एउटा बोलेको अब दुखी गरिबहरूको एउटा एकदम संवेदनशील कुरामा उहाँले चाहिँ मलाई फोन गरेर, भाइ घर त जग्गैदेखि भत्काएर बनाइदिनुपर्छ है भाइ, पैसाको चिन्ता नगर्नु, हामी सहयोग गर्छौँ, हामी ठुलो बिजनेसम्यान हो, म एउटा बिजनेसम्यान हो र घरको लागि पिरै नगर्नुहोस्, जग्गैदेखि भत्काइहाल्नुहोस् र जग्गैदेखि जग्गा हाल्न सुरु गरिहाल्नुहोस्, सहयोग म पठाउँछु 6 लाख रुपियाँ भन्नुभएको थियो उहाँले। उहाँले यो भिडियो हेर्नुभयो भने उहाँलाई पनि थाहा होला, कठै बिचरा दाइ तपाईँको बोली, एउटा गरिब बच्चाहरूलाई, बाउ नभएको एक त टुरा बच्चाहरूलाई तपाईँले झुक्काएर तपाईँले त्यो झुटो आश्वासन दिएर बरु भाइ होइन तपाईँले सहयोग गर्न सक्नुहुन्थेन, ल भाइ कसो हुन्छ मिलाएर गर्नुहोस् होइन भनेको भए नि हामी छुट्टी कुरो हुन्थ्यो, तर त्यति झुटो आश्वासन नदिएको भए नि हुन्थ्यो। अनि त्यहाँबाट अहिलेसम्म उहाँ सम्पर्कमा आउनुहुन्न, उहाँले त्यसो भन्नुभयो। घर पनि बन्यो, यी घर सहयोगमै बनेको, सहयोगमै बनेको हो, यसमा अलिअलि हाम्रो पैसा पनि गएको छ। र यो घर बनिसकेपछि छर्लक्क कति पैसा हामीले खर्च गरेका थियौँ, कति पैसा सहयोग आएको थियो र चट्ट पेन्टिङ लगाएर चटक्क 2 घन्टाको ब्लगिङ बनाएर हाल्छु मैले यो घरको, जुन घर सक्ने दिन घर सकेर भ्याएर। अनि अर्को कुरो मैले अघि नै सुरुमा नि भने, जग्गा चाहिँ यसको जुन धेरैजनाले पनि भन्नुभएको थियो जग्गाको भाउजूको नाममा हुनुपर्छ, जग्गा भाउजूको नाममा भइसकेको छ है। अनि जग्गा पास गर्दाखेरि 3000 रिङ्गेट लाग्यो, के अरे 3000 तिन जग्गा पास गर्दाखेरि चाहिँ 3300, जग्गा पास गर्दा चाहिँ यहाँको 3 जुत्ता लागेको छ भनेको नेपालको समथिङ 27-28 हजार भने 30,000 जति भनौँ जग्गा भाउजूको नाममा नामसरी गर्दाखेरि। पहिला त यो ठुलबाउको जग्गा हो नि त, ओ परैसम्म मैले अघि नै सुरुमा तपाईँलाई देखाएको थिएँ। अहिले चाहिँ भाउजूको नाममा जुन यो घर बनेको एरिया यो अगाडिको सबै भाउजूको नाममा भएको छ, हामीले गरिदिएका छौँ त्यति। अब यहाँभन्दा चाहिँ हामीले गर्न त त्यहाँभन्दा कति सक्ने, हाम्रो पनि बच्चाहरू छन्, बालबच्चाहरू छन्, उनीहरूलाई पनि हेर्नुपर्छ। यत्रो यत्रो दिन भइसक्यो हिँडेको, यो आफ्नो काम आफ्नो घर परिवार छर्लक्कै छोडेर खुट्टा लोटेर अस्ति बिहानै दोकानमा जान्छु भन्दा दैलोमा यस्तो फर्केर खुट्टै गएको छ, दुखिरहेको छ खुट्टा, अझै पनि निको भएको छैन। हस्पिटल गएर इन्जेक्ट पनि लगाएँ, भाँचिएको त छैन अरे, अब भित्र कता कता सड्क्यो के के भएको छ। अब डक्टरले भन्दै थियो एक हप्ता पनि लाग्न सक्छ, एक महिना पनि लाग्छ, भाँचिएको भएतिर एक महिनामा सन्चो हुन्थ्यो, यो त सधैँ बल्झिरहेको छ भन्दै थियो डक्टरले पनि। त्यस्तो हुँदा पनि आएर यहाँ गरिराखेका छौँ। अनि यत्रो घर खडा गरिदिएका छौँ। यहाँ चाहिँ कस्तो भइरहेछ भने काम गर्ने कालु मकै खाने भालु भने जस्तै भएको छ। हिजो स्ट्याटस लेखेको थिएँ मैले, काम गर्ने कालु मकै खाने भालु जस्तै भएको छ। किन भन्दा हामी नआएको बेलामा चाहिँ यता यता साइडतिरको त छोरीको नामको फेसबुक खोलेर है इक्सा तामाङ नाम राखेको रहेछ। र सबै मैले त सोचेको हाम्रो भिडियोहरूबाट काटेर हाल्यो होला भनेको त होइन, उही आएर खिच्दो रहेछ यहीँको मान्छे। उसको एकाउन्टै मैले भेट्टाएँ, पुरै प्रोफेसनल तरिकाले खिचेर अनि भिडियोहरू बनाएर हाल्दो रहेछ। त्यही भएर मैले भनेको कि काम गर्ने कालु मकै खाने भालु, यसमा काम त मेरो र बसन्त तामाङ दाईको यो योगदान छ नि बढी त। हामीले नै यिनीहरूलाई सामाजिक सञ्जालमा ल्याएर सहयोग उठाएर सम्पूर्ण नेपालीले मात्रै निर्माण गरेको हो। अनि अर्को कुरा धेरैजनाले भन्नुभएको छ मलाई एउटा कुरा है, के भन्नुभएको छ भने धेरैजनाले कमेन्ट गर्नुभएको छ कि यो घर बनिसकेपछि है, यो घर बनिसकेपछि नेपालको झन्डा राख्नुपर्छ है भनेर मलाई भन्नुभएको छ। त्यो चाहिँ गर्न मिल्दैन गाइस, हामी नेपालीले सहयोग गरेर बनाएको घर हो, यो इन्डोनेसियाको देश हो र भित्र चाहिँ राख्न मिल्छ है नेपालको झन्डा, तर बाहिर चाहिँ राख्न मिल्दैन, त्यो चाहिँ मिल्दैन। हामीले त्यसो भन्न पनि मिल्दैन, त्यो यहाँ राख्नै मिल्दैन किन नराम्रो हुन्छ। र भित्र चाहिँ राख्न मिल्छ, भित्र चाहिँ नेपालीहरूले बनाइदिएको घर हो भनेर झन्डा चाहिँ गराउन मिल्छ, राख्न पनि मिल्छ, तर यहाँ बाहिर चाहिँ मिल्दैन के। किन भन्दा यो इन्डोनेसियाको देश हो, यहाँको आफ्नै अब कानुन छ, आफ्नै उस छ, बाहिर राख्न चाहिँ मिल्दैन। मैले उहाँ आचेमा जाँदा त अस्ति यो अब स्वतन्त्र दिवस मनाउँदैछन् नि त 17 तारिक इन्डोनेसियामा स्वतन्त्र दिवस मनाउँदैछन्, यहाँ बेसरी रमाइलो साथ मनाउँछन्। हाम्रो नेपालमा त स्वतन्त्र दिवस मनाइँदैन कहिले पनि होइन, हामी कुनै पनि उस देशको गुलामी भएका नि होइनौँ, कुनै देशले हाम्रो नेपाललाई हस्तक्षेप गर्न सकेको पनि होइन। र स्वतन्त्र दिवस 17 तारिक मनाउँछन् यहाँ। त्यो दिन मैले पहिला अघिल्लो सालमा बुढीलाई नेपालको झन्डा थियो मसँग, मेरो नेपालको झन्डा पनि राखौँ न, इन्डोनेसियाको झन्डा पनि राखौँ न बुढी भन्दाखेरि बुढीले भित्र राखौँ बाहिर चाहिँ नेपालको नराखौँ, किन भन्दा अलिकति नराम्रो जस्तो हुन जान्छ, ए नेपालको झन्डा यहाँ किन राखेको भनेर भोलि बिहान त अलिक छुट्टै केही हुन्छ, त्यही भएर नगरौँ भनेर मैले नगरेको। त्यही भएर नेपालको झन्डा यहाँ राख्न मिल्दैन। तर यो घर चाहिँ हामी नेपालीहरूको योगदान छ, नेपालीहरूको सहयोग छ। एक एक पसिना है, एक एक पसिना चाहिँ तपाईँहरूको छ जुन सहयोग पठाइदिनु भएको छ विदेशबाट, हङकङबाट, अमेरिकाबाट, चाइनाबाट, चाइनाबाट त होइन, कोरियाबाट, जापानबाट, मलेसिया, साउदी, दुबई, कतार, जति पनि आफ्नो घर परिवारलाई सुख कटाउनको लागि कमाउन जानुभएको नेपाली दाजुभाइहरूले अझै धेरै चाहिँ तामाङ दाजुभाइहरूले बढी सहयोग पठाइदिनु भएको छ। उहाँहरूले चाहिँ सबैजनाले हाम्रो एक एक पसिनाबाट बनेको घर हो यहाँ यो। तर त्यो चाहिँ गर्न मिलेन, त्यसको लागि सरी, मैले चाहिँ त्यो नेपालको झन्डा यहाँ राख्न मिल्दैन। त्यो कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न। अब नबुझ्नेहरूले गाली गर्न थाल्नु होला, बुझ्नेहरूले चाहिँ अँ यो सही कुरा हो सुमन भाइले भनेको, यहाँ चाहिँ मिल्दैन, किन भन्दा अर्काको देशमा छौँ, हामीले सहायताले हाम्रै सहयोगले यो घर निर्माण भए पनि हामीले त गर्नु मिल्दैन क्या, हामी अर्काको देशमा छौँ, इन्डोनेसियामा छौँ, त्यसैले मिल्दैन, त्यसको लागि सरी। र कामदारहरू यतै बस्दैछन्, काम गर्दैछन्। यिनीहरूले अब भात खाएर भर्खर रेस्ट टाइम गर्दैछन्। म चाहिँ त्यही भात खाएको टाइममा यता गरौँ भनेर बसन्त तामाङ दाइ भित्र बस्दै हुनुहुन्छ। गर्मी छ बेसरी, घाम पनि चर्किराखेको छ। र आजको यो छोटो मिठो ब्लगिङ तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है। घर चाहिँ दामी भइरहेको छ, मलाई नै मन परेको छ, मै आएर बस्छु अब यतातिर। रेस्ट टाइम पछि धमाधम काम हुँदैछ है, प्लास्टरको काम गर्दैछन्, कोही कोही मसला बनाउँदैछन्।
काम भनेको यसरी हुनुपर्छ कि बल्ल छिटो हुन्छ होइन त गाई। धमाधम हेर्नु त, यस्तो टन्टा पुरै घाम, कस्तो घाम लागेको छ, टन्टा पुरै घाम छ। घाममा पनि धमाधम काम भइरहेछ।